Wish for a day with Dallu. Dallu चाहिँ मेरो एकदम मनपर्ने नाम हो। मलाई उमेशले दिनुभएको नाम हो यो।
हजुर, एकदमै माया गरेर भन्नुहुन्छ।
मलाई उमेशले डल्लु भनेर बोलाउनुहुन्छ। भेट भएको केही दिनमा नै उसले मलाई डल्लु भन्नुको हो कि। बबीदेखि मलाई रुन्ची अनि यो भन्ने नाम आउँछ। खोइ मलाई के हुन्छ कुनि, सानो कुराले पनि मलाई एकदम छुन्छ के। मलाई सानो कुराले नि एकदम हाँसो लाग्छ, सानो कुराले नि एकदम रुन मन लाग्छ। मलाई यो कन्सेप्ट आयो, मेबी मैले पनि कसैको इच्छा पुऱ्याइदिन सक्छु कि। सो मेरो यो wish for a day with Dallu भन्ने चाहिँ कसैको सानो इच्छा, एक दिनको इच्छा पुऱ्याइदिने कोसिस हो मेरो यो चाहिँ। यस्तो नि त कहिलेकाहीँ अब मिलन चाम्स पल्टेर मलाई डाइरेक्सन दिनुहुन्छ अनि म पनि कविता गुरुङ हो मान्दैन भन्ने होइन, त्यही तालको नि। लाइफ भनेको यस्तो रहेछ, यस्तो मैले धेरै कुरा सिकेको छु कि। त्यही भएर म एकदमै लाइक ओ म बाजुको आमा हो, उमेशको डल्लु हो, I miss you, I can't live without you guys होइन, म अहिले आउँछु, त्यस्तो पारा अलि हुँदैन कि। म पहिला पनि पढ्नुभन्दा खेल्नमै धेरै ध्यान दिने मान्छे होइन। पढाइमा त म 8 क्लासमा फेल पनि भएको हो होइन।
हेर्दै हुनुहुन्छ दर्पण मिडिया, मेरो नाम हो सृजना, यहाँहरू सबैजनालाई स्वागत छ। र आज दर्पण मिडियासँग कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ चलचित्र बबी। तपाईँले हेर्नुभएकै होला र चलचित्र बबीमा चाहिँ जुन क्यारेक्टर, एउटा नायिकाको क्यारेक्टर जुन निभाउनु भएको थियो र उहाँको रियल लाइफ स्टोरी पनि थियो, त्यो चाहिँ चुलबुल एकदमै स्विट चञ्चली होइन माया लाग्ने जुन नायिका हुनुहुन्थ्यो कविता गुरुङ यति बेला हाम्रो साथमा हुनुहुन्छ कुराकानी गर्नको लागि। आउनु स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
ओके, एउटा नयाँ सो उहाँले निकाल्नु भएको छ, म यो कुरा पनि तपाईँलाई जानकारी गराउँछु। आज हामी त्यसैको कार्यक्रममा चाहिँ भेटघाट भएको छ दिदीसँग चाहिँ होइन। उहाँको चाहिँ एकदमै नयाँ so with for a day with Dallu. Okay, यो सो कसरी हुन्छ नि गर्छु, कसरी निकाल्नु भयो हजुरले, कसरी आयो दिमागमा?
यो दिमागमा कसरी आयो भने अब हामी हाम्रो लाइफ त सबैले बबीबाट देख्नुभयो नि त।
हजुर एकदमै।
कुनै बेला हामीसँग 5 रुपियाँ पनि हुन्थेन होइन। अनि त्यो बेलाको लाइफदेखि अहिलेसम्म आइसक्यो नि त। अनि हामी विदेशमा अहिले नर्वेमा बस्छौँ। उमेशले पनि अब सबै आफ्नो पढाइ सिद्धिएर अब काम गर्न थाल्नुभयो, मैले पनि काम गर्न थालेँ। अनि हामीसँग अलिअलि पैसा हुन थाल्यो। जब पैसा हुन थाल्यो हामीले चाहिँ लाइक हाम्रो लाइफस्टाइल एकदम राम्रोसँग या राम्रो राम्रो लुगा लगाएर, ब्रान्डेड लुगा लगाएर यसरी बिताइरहेको थियौँ होइन।
हजुर
त्यो बेला चाहिँ मलाई अनि त्यो गर्दा चाहिँ मलाई के लाग्यो भने मैले लगाउने लुगा, मैले लगाउने जुत्ताहरू यति महँगो हुन्छ, तर यो पैसाले चाहिँ केही राम्रो काम गर्दाखेरि चाहिँ कस्तो होला जस्तो फिल भयो कि। अनि मैले यसो सोच्दै जाँदाखेरि चाहिँ मेरो इच्छाहरू, मेरो सबै आकाङ्क्षा, इच्छा, विसहरू उमेशले पुऱ्याइदिनुहुन्छ नि त।
हजुर हजुर
अनि त्यो इच्छा, आफ्नो इच्छा पुग्दाखेरि मान्छेलाई कति खुसी हुन्छ नि त है। केही गर्न मन लागेको कुरा इच्छा पुग्दाखेरि कस्तो खुसी लाग्छ। अनि मैले सोचेँ, मैले पनि यदि जसरी उमेशले मेरो इच्छा पुऱ्याइदिनु भएको छ, मैले पनि कसैको इच्छा पुऱ्याइदिन पाएँ ऊ पनि कति खुसी हुन्छ होला जस्तो मलाई फिल भयो कि। अनि सोच्दै जाँदाखेरि चाहिँ मलाई यो कन्सेप्ट आयो, मेबी मैले पनि कसैको इच्छा पुऱ्याइदिन सक्छु कि। सो मेरो यो wish for a day with Dallu भन्ने चाहिँ कसैको सानो इच्छा, एक दिनको इच्छा पुऱ्याइदिने कोसिस हो मेरो यो चाहिँ।
यो बाटो हामी यति पनि बुझ्न सक्छौँ कि हजुर चाहिँ इन्सपायर उमेशजीबाट पनि हुनुभएको।
म धेरै कुराबाट चाहिँ उमेशबाट इन्सपायर हुन्छु नि त, किनकि उसले मलाई, मेरो त ऊ एभ्रिथिङ हो उमेश। उमेशबाट मैले सबै कुरा पाउँछु, माया, एउटा बाबुआमाले दिने माया, बुढाले दिने माया, साथ, एभ्रिथिङ मैले उमेशबाट पाएको छु। सो म उमेशबाटै इन्सपायर भएर नै यो उसले दिएको।
हजुरको नाम, एउटा प्रोग्रामको नाम चाहिँ wish for day with Dallu भएको छ होइन, त्यहाँ कविता किन हुनु भएन, किन भएन?
नाइस क्वेसन। मलाई पनि कस्तो भन्न मन लाग्थ्यो। मैले wish for a day with Dallu, Dallu चाहिँ मेरो एकदम मनपर्ने नाम हो। मलाई उमेशले दिनुभएको नाम हो यो।
हजुर एकदमै माया गरेर भन्नुहुन्छ।
मलाई उमेशले डल्लु भनेर बोलाउनुहुन्छ। भेट भएको केही दिनमा नै उसले मलाई डल्लु भन्नुको हो कि, जब हाम्रो फर्स्ट भेट भएको थियो नि। सो अहिलेसम्म नि स्टिल डल्लु भन्नुहुन्छ कि। अनि मलाई कहिलेकाहीँ अरूसँग कुरा गर्दाखेरि उमेशले मलाई कविता भनेर त्यो भनेको मलाई मन पनि पर्दैन के। अब जस्तै अब मामुहरूसँग कुरा गर्दा पनि कविता उता गएको छ भनेर भनेको सुन्यो भने मलाई कस्तो नरमाइलो लाग्छ कि, एकदम टाढाको मान्छेलाई भने जस्तो। अनि मैले बाबा प्लिज मलाई कहिले पनि तपाईँले मेरो नाम नलिनु भन्छु कि। सो उमेशले डल्लु आएको थियो, डल्लु गएको थियो भन्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ। अनि यो मैले उमेशबाट पाएको नाम हो। अनि त्यही भएर मैले मेरो आफ्नो प्रोग्रामको नाम सहित आफ्नो नाम चाहिँ डल्लु नै राखेको।
ओके, यसरी चाहिँ त्यो भयो, त्यो त मैले अघिदेखि सोचिरहेको थिएँ, फाइनली क्लियर पनि भयो होइन।
हजुर।
ओके, अब अघि भर्खरै त्यहाँ अनाउन्स भए अनुसार चाहिँ यो सो महिनामा दुईचोटि मात्रै आउने कुरा छ, 15-15 दिनमा होइन।
हजुर।
सो हप्तामा दुईचोटि आउँदा त मान्छेलाई कौतूहल त लाग्छ, ओहो के भयो होला, कसो भयो होला भनेर कति हेर्नुको लागि कति हामीहरू हुन्छ नि एकदम छटपट भइरहेको हुन्छौँ। तर यो महिनामा दुईचोटि कति कति धेरै कुराउनु भएको त हजुर?
अब मैले यसमा चाहिँ 10 एपिसोडहरू मात्र गरेको छु होइन।
हजुर
सो 10 एपिसोडहरू चाहिँ अब मेरो दाईहरू सबैको सल्लाह अनुसार 15-15 डेजमा 15-15 दिनमा निकालौँ भनेर भन्नुभयो होइन।
हजुर।
सो मैले दाईहरूको सल्लाह अनुसारै यो गरेँ।
ओके, यो सुट अब एकदमै विभिन्न ठाउँहरूमा हजुरले गएर सुटिङ गर्नुभयो होइन, एकदम राम्रो पनि हामीले देख्यौँ अघि प्रोमो, एकदम राम्रो लाग्यो मलाई चाहिँ। सो सुटिङ कस्तो भयो, कतिको रमाइलो भयो होइन? धेरैजनामा अघि आँसु पनि हामीले देख्यौँ, त्यहाँनिर रुनु पनि भएको थियो।
हजुर हजुर।
सो कस्तो भयो सुटिङको थोरै कुराहरू सेयर गर्नु।
जब हामी यो सुट गर्दै थियौँ होइन, गरिरहेको थियौँ हामी, मैले बबी गर्दाखेरि चाहिँ मेरो एभ्रिथिङ उमेशले रेडी गरिदिएपछि चाहिँ म गएर सुटिङ मात्र गर्ने या रेडी भएको कुरा मात्र ऊ गर्ने मान्छे। तर यसमा चाहिँ मैले उमेश हुनुहुन्थेन नि त, मैले आफूले गरेँ।
हजुर।
मिलन दाई अनि मेरो टिमले मलाई ठुलो हेल्प गर्नुभएको छ। तर मैले योबाट चाहिँ अझै धेरै कुरा सिक्ने मौका पाएँ कि एभ्रिथिङ उमेशले तयार गरिदिएको हुन्थ्यो अरू कुरामा चाहिँ, यसमा चाहिँ मैले धेरै कुरा आफूले गरेको छु। सो एकदम प्र्याक्टिकल्ली कुराहरू पनि मैले गरेको छु। सो यसमा चाहिँ अब मैले धेरै कुरा सिकेँ अझै बबी गरेपछि।
जसो हजुर, त्यहाँ रुनु भएको थियो होइन, के कुराले चाहिँ हजुरलाई टच गर्यो, त्यो थोरै सेयर गर्न मिल्छ?
म चाहिँ बबीदेखि मलाई रुन्ची अनि र यो भन्ने नाम आउँछ। खोइ मलाई के हुन्छ कुनि, सानो कुराले पनि मलाई एकदम छुन्छ के। मलाई सानो कुराले नि एकदम हाँसो लाग्छ, सानो कुराले नि एकदम रुन मन लाग्छ। सो तर यहाँ चाहिँ यस्तो यस्तो मैले कहानी भएको यस्तो यस्तो कुराहरू मैले यो एपिसोडहरू गर्दा पाएँ कि मैले मान्छेको लाइफमा यस्तो पनि हुँदो रहेछ है। मैले पहिला गर्दाखेरि मेरो मात्र लाइफमा यस्तो भयो होला भनेर बबी बन्यो नि त, तर मेरो जस्तो कहानी, मभन्दा यस्तो कहानीहरू त कति रहेछ के। यस्तो बुढी बुढी हुनुभएको बुवा मुवाहरू, बाजे बज्यूहरू जो उहाँहरूको इच्छा कति पहिलादेखि हो के, तर त्यो सानो इच्छा पनि पुग्न यति गाह्रो भइरहेको, अनि त्यो इच्छा पुऱ्याउन पाउँदा चाहिँ एकदमै खुसी के। अनि मैले यो गर्दाखेरि अब रुनी योहरू भने चाहिँ धेरै थियो, तर गाह्रो अप्ठ्यारोहरू भन्दा पनि मैले माया आशीर्वादहरू धेरै पाएँ। बाजे बज्यूहरूसँग टाइम बिताउने, मैले टाइम बिताउनु पाएँ, मलाई त्यही खुसी लाग्छ।
ओके, यो अब हजुरकै कुन च्यानलबाट आउँदैछ थोरै
मेरो चाहिँ यो मेरो नयाँ च्यानल डल्लु इन्टरटेनमेन्ट त्यसबाटै आउँदैछ। मेबी अनि हाम्रो टिभीमा कुनै नेसनल टिभीमा पनि आउँछ कि हेरौँ।
आउने कुरा छ होइन?
हजुर ट्राई।
ओके, चाँडै नै आओस् टिभीमा पनि, यही नै भन्न चाहन्छु। एकदमै हावा चलिरहेछ, डिस्टर्ब पनि भइरहेछ होइन, त्यसको लागि सरी, उडिरहेछ। ओके, सो बबी एकदमै धेरैले रुचाउनु पनि भएको थियो होइन, रुचाइ पनि राख्नु भएको छ, तपाईँले अझै धेरै माया पाउनु भएको थियो।
हजुर।
सो त्यो कहिले आउँछ भन्ने कुरा पनि छ, प्रतीक्षामा धेरैजना हुनुहुन्छ, कहिले आउँछ?
हजुर हजुर हजुर। बबी भन्दा पनि बबी नै पनि नहेरेको धेरैजना हुनुहुन्छ नि त, बबीलाई नै कुरिराख्नु भएको छ। बबी 2 पनि आउँछ, तर अलिकति टाइम लाग्छ होला।
सो अब बबीको प्रतीक्षामा धेरैजना हुनुहुन्छ होइन, आउन चाँडै आउँछ तर कहिले आउँछ के छ? मिलन दाई पनि सँगै हुनुहुन्छ होइन, कुरा कतिको भइरहेछ?
हजुर हजुर। मिलन दाई र म त प्रायः सँगै हुन्छ। मेरो हरेक कुरामा मिलन दाईले साथ दिनुहुन्छ। उहाँको साथ, उमेशको साथ बिना त मैले खास केही गर्नै सक्दिनँ। सो मिलन दाई र मेरो यसमा कुरा भइरहेछ, हामी स्क्रिप्टमा नि अलिक काम गरिरहेछौँ। तर अहिले अब मेरो छोरा अलिक ठुलो भयो नि त, अनि उसको स्कुलहरू छुटाउन नमिल्ने, अनि सुटिङको लागि त तिनजना अलिक धेरै टाइमको लागि नेपाल आउनुपर्ने हुन्छ होइन। अनि र हामीले बबीको लागि त उमेशले धन्न टाइम निकाल्नु भयो, बाजुको पनि टाइम निस्क्यो, तर अहिले उमेशको पनि यति धेरै प्रोजेक्टहरू छ, अनि धेरै कुराले चाहिँ बबी आउन अलिकति टाइम लाग्छ। तर म चाहिँ सकेसम्म बबी ल्याउँछु ल्याउँछु भन्ने नै उमा छु।
तर चाँडै नै आउँछ टु। हजुर, ओके, अब थोरै म रमाइलो इन्सिडेन्ट गर्न चाहन्छु। अघि भर्खरै हाम्रो नरेश दाइले भन्नुभयो सानो मिलन दाइ र हजुरको टाकटुक परिरहेको हुन्छ भनेर पनि भन्नुभयो होइन?
कुरै नगर्नु, कुरै नगर्नु, कुरै नगर्नु। हामी अहिले त झन् नजिकै छौँ, सँगै हुँदा त झन् यति झगडा गरेर उता फोनमा त झगडा गर्ने मान्छे हामी दुईजना होइन। अनि तर दाइ र मेरो जति झगडा गरे पनि
के के कुरामा त्यस्तो पर्छ हजुर?
अब दाइ यस्तो नि त कहिलेकाहीँ अब मिलन चाम्स पल्टेर मलाई डाइरेक्सन दिनुहुन्छ, अनि म पनि कविता गुरुङ मान्दैन भन्ने होइन, त्यही तालको नि।
ए
अनि यो गर त्यो गर, म गर्दिनँ त्यस्तोमा के।
अनि एकैछिनमा फर्की पनि हाल्नु।
फर्किहाल्नुहुन्छ। अनि फेरि मैले कहिलेकाहीँ मलाई म जे भयो भने दाइ हो, मैले अलिकति रेस्पेक्ट यो गर्नुपर्छ। अनि कहिलेकाहीँ मैले के के भनिदिन्छु, अनि पछि आफूलाई अलिक ब्याड फिल हुन्छ। अनि फोन गरेर दाइ I'm so sorry मैले अघि त्यो भन्यो भनेको, ए तैँले मलाई त्यस्तो भन्निस्, मलाई त यादै छैन भन्दैन दाइले। अनि त्यही हो, दाइ र मेरो जहिले पनि त्यो हुन्छ। तर मलाई I feel so good अनि I feel so lucky कि मैले मेरो लाइफको यो टाइममा यो उमा आएर मैले दाइ जस्तो मान्छे भेटेँ। अनि मलाई चाहिँ एकदम खुसी लाग्छ कि मिलन दाइ मेरो दाइ हो, दाइले मलाई गाली गर्नुहुन्छ, मैले पनि दाइलाई गाली गर्नुहुन्छ, तर दाइले पनि मलाई माया गर्नुहुन्छ, म पनि दाइलाई माया गर्छु।
ओके, सो अब हजुर नेपाल, अब हजुरको श्रीमान उता होइन, छोरा उता, छोड्न कतिको गाह्रो हुन्छ, कतिको मिस गरिराख्नु भएको छ? यसमा त अझ झन् उमेशजी भइदिए भए कति राम्रो हुन्थ्यो होइन, कतिको सम्झ
हो, उमेश बाजु भएको भए त झन् राम्रो हुन्थ्यो।
एकदमै राम्रो।
तर म आजकल प्राय पहिला चाहिँ म एकदम आमा, एकदम हाउसवाइफ टाइपको थिएँ कि उमेशलाई पनि बाहिर धेरै हिँड्न नदिने, गए पनि चाँडै आउनु भन्ने।
ए
तर आजकल यो कामले गर्दाखेरि मान्छेहरूसँग इन्टरेक्ट गर्दै जाँदाखेरि मैले कति कुरा सिकेको छु के।
हजुर,
अनि लाइफ भनेको यस्तो रहेछ। अनि मैले अहिले आएर चाहिँ अब उमेर पनि भयो नि त, अनि लाइफ भनेको यस्तो रहेछ, यस्तो मैले धेरै कुरा सिकेको छु कि। त्यही भएर म एकदमै लाइक ओ म बाजुको आमा हो, उमेशको डल्लो हो, I miss you, I can't live without you guys होइन, म अहिले आउँछु, त्यस्तो पारा अलि हुँदैन कि।
ए
मेबी एजले गर्दा नि होला, प्र्याक्टिकल्ली नि होला, यो मैले गर्नुपर्छ भन्ने छ। त्यही भएर मनभित्र छ उनीहरू, तर बाहिर चाहिँ काम गर्नुपर्छ नि त होइन।
ओके, थोरै म यस प्रोग्रामकै कुरा गर्न चाहन्छु होइन। अब सुटिङ त भइ नै हाल्छ, 10 एपिसोड सुट भइसक्यो होइन, अझै बाँकी नै छ थुप्रै सुट गर्नुको लागि। जस्तो सुटिङ हजुर त उतै बस्नुहुन्छ, अनि सुटिङ कसरी गर्ने, के गर्ने?
मेरो चाहिँ के हुन्छ भने मैले जब यो 10 एपिसोडको लागि म 2.5 महिनाको टाइम लिएर आएको थिएँ।
ए
अनि यता दाईहरूले सबै हेल्प गर्नुभयो। अनि मेरो काम कहिले पनि बिचमा रोकिएन कि केही कुराले पनि गर्दा। अनि मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि जब केही राम्रो काम गर्न लाग्यो भने नि केही कुराले पनि नरोक्दो रहेछ के, टक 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 हुँदो रहेछ के।
सुनेको थिएँ
अनि मलाई अचम्मै लाग्छ कि जब मैले यो कुरा गर्ने केहीले पनि नरोक्ने के। जस्तै उमेशले कहिलेकाहीँ के कुरा गर्छु भन्दाखेरि त्यो हुँदै हुँदैन के। अनि उमेशले नि मलाई भन्नुहुन्छ यो डल्लु कस्तो मान्छे होला, जे गर्छु भन्यो भने त्यो भटाटटै हुन्छ। अनि मेरो कुनै ठाउँमा पनि केही नि नरोकिने के, जे पनि टक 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 हुने। अनि 2.5 महिनाको टाइममा मैले सबै एपिसोडहरू गरेँ, सिद्धाएँ, एडिटिङहरू पनि अहिले एभ्रिथिङ रेडी छ। सो
भनेपछि हजुर नेपाल आउँदा चाहिँ सुट गर्ने यस्तो कुरा छ,
नेपाल आउँदा सुट गर्छु, जान्छु, अनि यहाँ एडिटिङको काम हुँदै गर्छ, फेरि जान्छु, त्यही हो। फेरि उता पनि म काम गर्छु नि त, मेरो आफ्नै काम छ, आफ्नै प्रोफेसन छ।
जहीँ तहीँबाट पैसा कमाउने काम।
मैले यो पैसाभन्दा यसमा त मेरो के आशा र होइन, मैले भर मेरो एपिसोडहरू गर्दाखेरि मैले उहाँहरूको इच्छा पुऱ्याइदिँदा पैसा गएको छ भन्नु पऱ्यो, तर त्यो पैसा जानमा पनि एकदम खुसी छु के।
हजुर, ओके, खुसी हुनुहुन्छ।
आफ्नै नेपालमा गइरहेछ, आफ्नै नेपालीहरूको लागि गइरहेछ, त्यसैमा खुसी छु म।
ओके, कतिको अपेक्षा गर्नु भएको छ त यो अब हुन्छ नि कार्यक्रमले कतिको सफलता पाउला, के छ, के लाग्छ हजुरलाई?
म चाहिँ आफूलाई मन लागेको कुरा गर्छु के, अनि त्योबाट मैले के पाउँछु भनेर चाहिँ म कहिले पनि सोच्दिनँ के। गर्छु, त्योबाट पायो भने राम्रै हो, नपायो भने मैले आफूले मन लागेको कुरा त गरेँ नि भन्ने हुन्छ। त्यही भएर मैले त्यस्तो एक्सपेक्टेसन केही पनि राखेको छैन। यदि उहाँहरूले माया दिनुभयो, मन पराइदिनु भयो, साथ दिनुभयो भने त म झन् एकदम थ्याङ्कफुल हुन्छु।
ओके, सो कार्यक्रम एकदमै राम्रो चलोस्, हाम्रो धेरै धेरै शुभकामना हजुरलाई।
Thank you so much.
मैले सुनेको हजुर एकदमै पहिले चाहिँ चञ्चली चुलबुली होइन, रफ पाराको हुनुहुन्थ्यो अरे, अलिकति चेन्ज आयो कि आएन?
And म स्टिल त्यस्तै छु जस्तो लाग्छ मलाई, किनकि पहिला चाहिँ म हाफ प्यान्ट लाएर एकदम त्यसरी हिँड्ने, अहिले पनि आज चाहिँ अलिकति फ्रक लाएर हिँड्नेछु, स्टिल म हाफ प्यान्ट नै लगाउँछु धेरै जस्तो होइन।
रफ पारामा पुरा छोरा मान्छेहरूको ड्रेसहरू अलिक बढी लाउने।
त्यस्तै थिएँ। अनि अहिले चाहिँ अब केटी मान्छेको पनि लाउँछु, अहिले आमा भइसकेँ नि त, बुहारी भइसकेँ, तर त्यस्तै छु जस्तो लाग्छ मलाई, I think.
ओके, सानो एउटा गेम खेल्छौँ ल हामी, हजुरसँग छौँ, यति राम्रो मान्छे चुलबुल चञ्चल मान्छेसँग छौँ र यही क्रममा चाहिँ मलाई एउटा सानो गेम खेल्न मन लाग्यो हजुरसँग चाहिँ।
हुन्छ। हुन्छ।
गेम खेल्नमा कतिको हजुर इन्ट्रेस्ट?
म गेम खेल्न त म पहिला पनि पढ्नुभन्दा खेल्नमै धेरै ध्यान दिने मान्छे होइन। पढाइमा त म 8 क्लासमा फेल पनि भएको हो होइन, त्यही भएर गेम खेल्न त मजा आउँछ।
ओके, सो हाम्रो नेपालीमा शब्द अर्थ भन्छ नि होइन, मसँग केही शब्द छ, त्यसको ठेट अर्थ चाहिँ हजुरले भन्नु होला है।
अँ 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 ओके।
एकदमै हावा लागिरहेको छ, मैले त्यसको लागि एकदमै धेरै सरी, यो चाहिँ बाहिर छौँ हामी, त्यही भएर पनि यो हावाले गर्दा अलिक डिस्टर्ब भयो, आवाज अलिक डिस्टर्ब पनि आएको होला।
अँ
रेडी?
रेडी।
ओके, चिट गर्न नपाई हेर्न पनि पाइँदैन।
नपाई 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 म चिट गरेर।
ओके, बुझ्नुभयो नि है गेम त ठिक
बुझेँ, नेपाली शब्द हुन्छ त्यसलाई चाहिँ मैले त्यो अर्थ के हो भने।
अर्थ के हो मिलाउनु। ओके, सो अनमोलको अर्थ के होला?
अनमोल भनेको एकदम अनमोल अनमोल एकदमै त्यो नपाउने, एकदम पैसा पर्ने, एकदमै ऊ कुरा होइन।
त्यसको ठेट अर्थ चाहिँ के हो?
अनमोल भनेको त भुवन केसीको छोरा। अब के हो त्यो ठेट त त्यही त हो नि।
साँच्चै रमाइलो मान्छे एकदम। हजुरले अगाडि भन्नुभएको थियो नि त्योसँग मिल्छ, एकदम मिल्छ। अमूल्य।
अमूल्य हो नि त होइन।
Very good. Okay, नतिजा।
नतिजा भनेको रिजल्ट।
नेपाली इङ्ग्लिसलाई रिजल्ट।
ए रिजल्ट। नतिजा भनेको हामीले केही कुरा गरिसकेपछि जो लास्टमा त्यसको त्यो परिणाम आउँछ नि त्यसलाई नतिजा भन्छ।
भेरी गुड, परिणाम। ओके, अमित्रता।
अमित्रता भनेको साथी नहुने दुश्मनी हुनेलाई अमित्रता भन्छ।
Yes, very good, ट्यालेन्ट हुनुहुँदो रहेछ हजुर।
यस, यो सबै गिदीको कमाल हो।
ओके, अमित भनेको?
अमित, यो अमित भनेको चाहिँ मलाई पनि थाहा छैन, तर मेरो साथीको नाम चाहिँ अमित हो। सिरियसली।
ओके, अमित भनेको चाहिँ असीमित, धेरै भन्ने हो।
ए असीमित।
हामी कति धेरैचोटि अनुकरण अनुकरण भन्छौँ होइन, के होला त्यो भनेको?
अनुकरण भनेको चाहिँ मैले यसो सुन्दाखेरि चाहिँ हामीले यसको अनुकरण गर्नुपर्छ भनेको लाइक फलो गर्नुपर्छ, यसलाई हामीले गर्नुपर्छ भनेको।
भेरी गुड। नेपाली फलो गर्नु,
यसलाई हामीले अनुकरण गर्नुपर्छ, यसलाई हामीले कस्तो नआएको के फलो गर्नुपर्छ। लाइक नेपालीमा चाहिँ
नेपाली नक्कल गर्नु,
नक्कल गर्नु, यसलाई अनुसरण गर्नु।
अनुसरण गर्नु। भेरी गुड, कस्तो ट्यालेन्ट हजुर त।
म त
ओके, आशिष।
आशिष भनेको चाहिँ आशीर्वाद र आशिषमा फरक छ।
होइन होइन, के भन्नुभयो हजुरले?
आशिष भने होइन, आशिष भनेको हाम्रो बाजे बज्यैहरूले, हाम्रो ठुलो मान्छेहरूले हामीलाई दिने
हजुर आशिष, सुरुमै हजुरले भन्नुभएको थियो नि यसको एन्सर।
आशिष।
आशिष भन्ने बित्तिकै हजुरले एउटा निकाल्नु भएको थियो।
ला मैले बिर्सेँ। आशिष भनेको त ऊ के अरे अशोकको भाइको नाम हो।
हो, हजुरले भन्नुभएको ठुलो बडाहरूले दिने समथिङ के भन्दै हुनुहुन्थ्यो।
ठुलो बडाहरूले दिने कुरा आशीर्वाद।
Very good. Okay, अनुबन्धन।
अनुबन्धन, अनुबन्धन, अनुबन्धन भने चाहिँ अनुबन्धन चाहिँ सुनेछु, बन्धन।
अनुबन्धन भनेको के होला? केस गर्नु कस्तो हुन्छ नि अब।
ला चिचोर्न मिल्छ? अनुबन्धन भने के हो? चिचोर्न मिल्दैन यो, पास पास मलाई आएन।
अनुबन्धन भनेको बाँधिनु के।
ए बाँधिन, ओके।
हजुर, जस्तो मिलन दाइले हजुरलाई अब बबीमा लिनुभयो भनेपछि हजुर त्यसमा अनुबन्धित हुनुभयो।
ए अनुबन्धित, ओके। ओ ल बुझेँ बुझेँ। अब चाहिँ पल, पल्सा।
ओके, पल,
ल ओके, पल भने मलाई थाहा छ। लाइक अहिले यो हावा चलेको पल होइन त?
यसलाई के टाइमलाई नेपाली?
टाइम टाइम टाइम, समय।
Very good. Okay,
ए पुरा ट्यालेन्ट के
इङ्ग्लिसमा हजुर अलिक ट्यालेन्ट हो कि जस्तो।
छैन, इङ्ग्लिस त केही नै आउन्न झन्।
ओके, प्रदीप
प्रदीप भट्टराई। प्रदीप भन्ने के हो त?
के होला सोच्नु त?
प्रदीप मैले त सिरियसली यो चाहिँ आउन्न मलाई।
ओके, यो भनेको प्रदीप भनेको प्रदीप, हेर्नु न प्रदीप, दियो।
प्रदीप, दीप, Light light.
Very good.
ए
ओके, सम्राज्ञी।
राज्यलक्ष्मी। साम्राज्ञी भनेको मान्छेले त्यो पाउने उसले गरेको अचिभमेन्टलाई भन्छ हो।
नो नो, सम्राज्ञी भनेको चाहिँ लाइक
ला ए साम्राज्ञी के?
सम्राज्ञी, नो नो नो, यो सम्राज्ञी भनेको एउटा महारानी लाइक हुन्छ नि,
ए प्लेस, हेल पास। ए ओके रानी,
त्यस्तै चाहिँ सम्राटकी पत्नी पनि भन्न सकिन्छ हामीले होइन।
ओके। यो त गाह्रो रहेछ।
ओके, अनि अर्को छ, सजिलै सोध्छु ल अब चाहिँ, सौगात।
मल्ल। तिमीहरूकोमा त्यस्तै त्यस्तै सबै हिरो हिरोइनको नाम छ। सौगात मलाई थाहा छ।
भन्नु भन्नु।
सौगात भनेको कसैले कसैलाई लाने गिफ्ट, उपहार, उपहार,
ओ my God, यति ट्यालेन्ट मैले सोचेको पनि थिएन। त्यसको ठेट अर्थ भन्नु। त्यही हो त, उपहार।
उपहार।
Very good. Oh my God.
त्यही
Pushpa,
Pushpa Khadka, फेरि त्यस्तै नाम। फुल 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 फुल, I know full, I know full.
यो चिटिङ भयो, पछाडिबाट सिकाउँदैछ। Okay, अर्को छ दिनेश।
Dinesh DC. ए दिनेश सिटौला होइन, दिनेश भनेको मलाई आउँदैन।
ओके, दिनको देवता सूर्य भन्ने हुन्छ।
ए आज चाहिँ एउटा नयाँ कुरा थाहा भयो
ओके, अब लास्टमा एउटा निचोड।
कि निचोड भनेको लास्टमा त्यो आउनेलाई यो निचोडमा के छ भनेर भन्छ नि, लास्टमा आउने ठेट निचोड भनेको।
ठेट यस्तो ठेट अर्थ, तर साह्रै ट्यालेन्ट मान्छे हजुर।
I know I know I know.
My God, पछाडि हाँस्दै हुनुहुन्छ है, तर नाइ नाइ नाइ, उहाँलाई पनि थाहा छैन।
ए चिट चोर्न मिल्छ होइन? निचोड भने के हो? निचोड भने के हो?
प्लिज यो चिट चोर्न पाइँदैन,
मैले एउटा चोरेको छैन, एउटा त चोर्न देऊ न।
अघि चोर्नु भयो।
तथ्य।
न
ए निचोड भने मलाई थाहा छ। लास्टमा के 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 गरेर आएपछि, के के गरेर आएपछि यसको हामी यसको निचोडमा यो पुग्यौँ भन्छ।
एकदम त्यो मिलिरहेछ, तर के यस, भेरी गुड डिसिजन। तर
डिसिजनलाई इङ्ग्लिसमा भन्नु पऱ्यो नि त फेरि।
या भन्नु न त इङ्ग्लिसमा र नेपाली।
डिसिजन ए नेपालीमा निर्णय।
भेरी गुड निर्णय। या निर्णय लास्ट।
ओके,
साँच्चै हजुर ट्यालेन्ट हुनुहुँदो रहेछ, मैले सोचेको थिएन।
कति आयो मेरो मार्क्स?
धेरै हजुरले दुईवटा चिट गर्नुभयो, दुईवटा चिट गर्नुभयो। बाँकी तर thank you so much, पछाडि सपोर्ट पनि गर्नुभएको थियो। तर एउटा कुरा उहाँले चाहिँ जति पनि मैले क्वेसन यो भने, शब्द सोधेँ, त्यसको चाहिँ प्राय हजुर आफैले कस्तो राम्रो एन्सर दिनुभयो कि मैले सोचेको थिएन। जे लेखेको छ त्यही दिनुभयो कि सरप्राइज।
ट्यालेन्ट पुरै किडनीको कमाल हो के सबै, यो पुरै किडनीको कमाल हो।
यस्तोलाई भन्छ, यस्तोलाई भन्छ ट्यालेन्ट। सो कस्तो केही कुरा सिक्यो होइन एउटा, कस्तो छ यो चाहिँ
यस। मैले आज लाइक एउटा हाम्रो नेपाली ठेट ऊहरू सिकेँ के, अर्थहरू सिकेँ।
अर्थ?
So thank you so much Guruji.
Okay, thank you so much यो समयको लागि। र मैले त्यस्तो केही क्वेसन सोधिहालेछु भने पनि सरी।
नो, केही छैन।
र
I am so sorry, म अलिकति अनफर्मल भएँ कि होइन। So thank you so much.
मैले सोचेको थिएन यति राम्रो, हजुर त यति राम्रोसँग इन्टरभ्यू दिइराख्नु भएको थियो, त मलाई सोध्न अझै राम्रो लाग्यो एकदमै। ओके, कविताको अर्थ के हो भन्ने कुरा छ।
कविताको अर्थ पोइम हो। ऐ मेरो कविताको बारेमा म एउटा कुरा भन्छु।
हजुर हजुर, प्लिज प्लिज भन्नु भन्नु भन्नु।
ए भन्दिनँ भन्दिनँ, यो फेरि अर्को हुन्छ। होइन म नभनौँ, तर कविताको अर्थ चाहिँ पोइम, इङ्ग्लिसमा पोइम, कवि शिरोमणि लेखनाथले जो लेख्नुहुन्छ त्यो नै हो म।
पोइम नेपालीमा, नेपालीमा। Okay, very good, thank you so much यो समयको लागि। र अन्त्यमा हामी अब छुट्टिन्छौँ, किनकि हामीलाई पछाडिबाट पनि एकदमै धक्का दिइराख्नु भएको छ होइन। तपाईँको जुन कार्यक्रमको अगाडि बढाउने सोच राख्नु भएको छ त्यो एकदमै धेरै सफल होस् र पछिल्लो समय सफल भएर हामीले यसरी इन्टरभ्यू लिन पाऊँ र बबी टू पनि चाँडै आओस्। धेरै धेरै शुभकामना यो कार्यक्रम सफल होस् भन्नुको लागि। र अन्त्यमा चाहिँ अब जाँदा जाँदै दर्पण मिडिया हेर्दै जतिले पनि हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ जो जो दर्पण मिडिया हेरिराख्नु भएको छ सबैजनालाई चाहिँ के भन्छु भने मेरो यो विस्पर डे विथ डल्लु भनेको चाहिँ लाइक म सबैको इच्छा पुर्याउन सक्छु, म इच्छा पुऱ्याइदिन्छु भनेर मैले गरेको होइन। त्यो लाइक एउटा सानो इच्छा पुर्याउने कोसिस मात्र मैले गरेको हो त्यो। त्यसैले हजुरहरूले मलाई र उमेशलाई बबीमा जसरी साथ र माया दिनुभएको थियो, मेरो यो नयाँ कार्यक्रममा पनि हजुरहरू सबैको माया र साथ पाउँछु भन्ने मैले आश गरेको छु। सो माया र साथ दिनु होला भन्न चाहन्छु।
ओके, अन्त्यमा चाहिँ हजुरको त्यो लास्टमा एउटा प्रोमोमा गीत थियो होइन, सो मैले याद गरेँ, प्लिज थोरै गुनगुनाउनु न।
हामी दुईजना मिलेर गऱ्यौँ।
Okay, ready ready, 1 2 3 go.
2 3।
For a day,
Whisper day with Dallu, ना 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 ना, त्यही हो।
na for a
A day with Dallu.
thank you so much.
Thank you so much. Welcome.